दर्शकवृन्द नमस्कार। कार्यक्रम क्रिस्टल सरोकारको यो अर्को एउटा नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुकुन्द भूषाल र प्राविधिक मित्र सन्तोष लामिछाने उपस्थित भएका छौँ। कार्यक्रम क्रिस्टल सरोकारमा हामीले विशेष समयमा, विशेष परिस्थितिमा, विशेष अतिथिका साथमा रहेर छलफल गर्ने गरेका छौँ, अन्तर्क्रिया गर्ने गरेका छौँ। आज हामीसँग एउटा राजनीतिक दलको भातृ सङ्गठन युवा सङ्घले अब निकट समयमै केही दिनमै गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेला सम्बन्धी विषय हाम्रो आज छलफलको विषय रहेको छ र युथ फोर्सको गठन सम्बन्धी विषयहरू पनि अहिले चर्चामा छन्, विवादित विषय बनिराखेको छ। यो सन्दर्भ यसै सेरोफेरोमा रहेर आज हामीले छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। त्यसका लागि एकजना जिम्मेवार नेता, युवा सङ्घका जिम्मेवार नेता हामीसँग उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ महासचिव युवा सङ्घ नेपालका राजीव पहारी। आउनुहोस्, राजीव पहारी सरसँग रहेर समग्रमा युथ फोर्सको गठन प्रक्रिया त्यति मात्रै नभएर युवा सङ्घ र आगामी संविधान सभा निर्वाचनमा युवा सङ्घले खेल्नुपर्ने भूमिका लगायतका अन्य विवादित विषयमा पनि छलफल गर्नेछौँ। सुरुवातमा लागौँ उहाँलाई स्वागत गर्नतर्फ। यहाँलाई हार्दिक स्वागत छ क्रिस्टल सरोकारमा।
धन्यवाद।
आराम हुनुहुन्छ राजीव सर?
आराम छु।
यो भेला गर्न लाग्नु भएको रहेछ है?
हजुर।
के को लागि?
मुलुक आराम छ, के अरे म आराम छु, तर मुलुक अहिले बिरामी अवस्थामा छ। मुलुकलाई स्वस्थ तन्दुरुस्त बनाउनको निम्ति आगामी संविधान सभाको निर्वाचनमा नेकपा एमालेलाई पहिलो राजनैतिक पार्टी बनाउनको निम्ति निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित, धाँधलीरहित ढङ्गबाट सम्पन्न गर्न र संविधान सभाको निर्वाचनमा बढीभन्दा बढी नेपाली जनताहरू र युवाहरूको सहभागिता गराउनको निम्ति हामीले यो राष्ट्रिय कार्यकर्ता भेला गर्दैछौँ।
अलि अगाडिको यहाँहरूको महाधिवेशनमा पुरै प्यानल वाइज यहाँहरूले फाइट गर्नुभयो, त्यसको अस्तु अहिलेसम्म पनि बाँकी रहेछ।
हजुर।
यो भेला कहाँ गर्ने भन्ने विषयमा पनि यहाँहरू विवादित बन्नुभयो अघि।
कुनै पनि जीवन्त र गतिशील सङ्गठनमा विवाद, असहमति भनेका त्यो सङ्गठनका प्राणशक्ति हुन्, तर त्यसलाई विधि, प्रक्रिया, पद्धति अनुसार टुङ्ग्याउनुपर्छ। युवा सङ्घ नेपालको 8औं राष्ट्रिय महाधिवेशन जुन फागुन 11 देखि 14 गतेसम्म बुटोलमा सम्पन्न भयो, त्यो राष्ट्रिय महाधिवेशनबाट हामीले सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन गर्ने अधिकतम प्रयत्न गऱ्यौँ। अधिकतम प्रयत्न गर्दा गर्दै पनि हामीले चाहिँ सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन गर्न सकेनौँ। त्यसपछि उच्चतम लोकतान्त्रिक विधि अवलम्बन गऱ्यौँ र निर्वाचनको माध्यमबाट हामीले नयाँ नेतृत्व चयन गऱ्यौँ। अब नयाँ नेतृत्व चयन गरिसकेपछि केही खालका तुसहरू केही समय रहे, तर त्यो अहिले त्यो खालको अवस्था छैन। पुरै विधि, प्रक्रिया, पद्धति सङ्गत ढङ्गबाटै यो राष्ट्रिय कार्यकर्ता भेला हामीले 29 र 30 गते चितवनमा गर्दैछौँ। कागले कान लग्यो भनेर म कागको पछाडि दकुर्न हुँदैन, त्यो दकुर्ने कुरामा विश्वास पनि राख्दिनँ। युवा सङ्घभित्र कुनै पनि विवाद र समस्या छैन। सामान्य खालका विवाद थिए, त्यसलाई हामीले सामान्य ढङ्गबाट हल गरिसक्यौँ।
अब यो भेला पनि अहिले उचित छ कि छैन, भेला कहाँ गर्ने, कहिले गर्ने भन्ने पुरै विषयमा यहाँहरूको बिचमा विवाद छताछुल्ल देखिएको थियो हैन?
खोइ कसले भन्यो त्यो त मलाई थाहा छैन।
सञ्चार माध्यमहरूमा प्रश्न पोखरामा गर्ने कि चितवनमा गर्ने भन्ने विषयदेखि
अब फागुन होइन, यो खोइ पोखरामा पोखरामा कुनै कार्यक्रम गर्ने भन्ने कुरो थाहा पनि छैन। पार्टीले युवा सङ्घभित्र देखिएको सामान्य विवाद हो। त्यो सामान्य विवादलाई कोही कोही साथीहरूले तिललाई पहाड बनाउने प्रयत्न गरे। आखिर यहाँ त्यो सामान्य खालको विवाद थियो, सामान्य ढङ्गबाटै सिद्धियो। जस्तै अब पार्टीले पनि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले नि के भन्यो भने युवा सङ्घभित्र देखिएको सामान्य विवादलाई युवा सङ्घ नेपालले समाधान गरोस्, यो पार्टीले समाधान गर्ने होइन भन्यो। हाम्रो युवा फाँट इन्चार्ज कमरेड शेरबहादुर तामाङको संयोजकत्वमा अध्यक्ष कमरेड महेश बस्नेत र अर्को एकजना उपाध्यक्ष कमरेडको 3 सदस्य एउटा चाहिँ टिम बनाइदियो, त्यसलाई कार्यदल नभनौँ, एउटा टिम बनाइदियो।
कार्यदल बनाउनु भयो।
त्यसले यही भाद्र 29 र 30 गते राष्ट्रिय कार्यकर्ता भेला चितवनमै गर्ने, त्यो राष्ट्रिय कार्यकर्ता भेलाबाट युथ फोर्सको घोषणा गर्ने, साउनको 31 र 32 गते गोठगाउँमा जुन युवा सङ्घ नेपालको दोस्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको थियो, त्यो दोस्रो केन्द्रीय कमिटीको बैठकले गरेका सबै निर्णयहरूलाई मान्ने, त्यसलाई चाहिँ वैधता दिने काम गर्यो। एकाध निर्णयहरूलाई चाहिँ अहिलेलाई स्थगन गर्ने, अरू त्यही दोस्रो केन्द्रीय कमिटीको बैठक त्यही हुने, समानान्तर खालका गतिविधिहरू चाहिँ सबै खारेज गर्ने र समानान्तर खालको गतिविधि गर्ने, सङ्गठनको आत्मभर्सना गर्ने, सङ्गठनका सहयोद्धा साथीहरूको कपोकल्पित ढङ्गबाट चाहिँ राजनैतिक र चारित्रिक हत्या गर्ने जुन खालको प्रयत्न भयो त्यसप्रति आत्मालोचित हुने काम भयो। त्यसपछि त अब कहाँ विवाद देख्नुभयो?
यहाँले सामान्य विवाद भन्नुभयो, मैले त्यसलाई अलि असामान्य ढङ्गले बुझेँ। खैर त्यो विवाद नै थियो।
होइन, विवाद थिएन, त्यो चाहिँ के हो भने केही केही साथीहरूको अब यो कुण्ठा हुन्छ होइन, यी खालका कुरा हुन्छ, सामान्य कुरा।
आखिर
कुनै पनि एउटा गतिशील सङ्गठनमा त सामान्य समस्याहरू त आउँछन् नि त, काम गर्ने सन्दर्भमा।
यहाँहरूको बिचमा कसरी त्यो सहमति जुटाउनु भयो त? उसो भए एक ढिक्का बनेर कसरी आउनुभयो?
होइन, युवा सङ्घ नेपालभित्र विगतदेखि नै काम गर्ने दरमियानमा चाहिँ केही केही समस्याहरू आउँथे, जुनसुकै सङ्गठनमा नै आउँछन्, त्यसलाई हामी आफ्नै ढङ्गबाट चाहिँ समाधान गर्छौँ। हामी समाधान गर्नलाई सक्षम सबल छ युवा सङ्घको नेतृत्व, र जुनसुकै कुरालाई नै समाधान गर्ने विधि अनुसार हो, प्रक्रिया अनुसार, पद्धति अनुसार हो। जहाँ पनि काम गर्ने र नगर्ने बिचमा होइन हुन्छ नि त, समस्या त हुन्छ।
मङ्सिर 4 मा चुनाव हुने भनिएको छ।
हजुर
अब यो चुनाव नजिकिँदै गर्दा यहाँहरूले भेला राख्ने, युथ फोर्स बनाउने यस्तो खालका गतिविधि क्रियाकलापहरू किन गरिन्छ?
हजुर,
यसको सन्देश के जान्छ?
होइन, मक्सिर 4 गते निर्वाचन मात्र हुँदै छैन। मक्सिर 4 गतेको संविधान सभाको निर्वाचनले सम्पूर्ण नेपाल र नेपाली जनताको भविष्यको फैसला गर्दैछ। तपाईँले हेर्नुहोस्, 4 वर्ष अगाडि संविधान सभाको निर्वाचन भयो, 2 वर्ष अगाडि संविधान सभाले 2 वर्षमा संविधान दिनुपर्नेमा 4 वर्षसम्म, 2 वर्ष थप म्याद थपेर 4 वर्षसम्म पनि संविधान दिन सकेन र संविधान सभाको चाहिँ अकालमै मृत्यु भयो। त्यो हुनाको कारण के हो? संविधान सभाले संविधान किन दिन सकेन? यो सबैको कारण भनेको एकीकृत नेकपा माओवादी पहिलो पार्टी भएको कारणले संविधान आउन सकेन संविधान सभाबाट। उसले कुरा जेसुकै भए पनि मुलुकमा चाहिँ लोकतान्त्रिक जनमुखी संविधान निर्माण गर्ने पक्षमा नेकपा माओवादी, एकीकृत नेकपा माओवादी छैन भन्ने कुरा प्रष्ट भइसकेको छ। किनभने माओवादीको अहिले पनि ऊ अधिनायकवादी सोच चिन्तन दृष्टिकोणबाट अगाडि बढिरहेको छ। डाक्टर बाबुराम भट्टराईले सत्ता र संविधान, सत्ता र संविधान सभामा उनलाई चाहिँ सत्ता प्यारो भयो, जसको कारणले उनले अकालमै चाहिँ संविधान सभाको चाहिँ हत्या गर्ने काम गरे। त्यसो भएर यो संविधान सभाको निर्वाचनबाट लोकतान्त्रिक खालको जनमुखी खालको संविधान बन्नुपर्छ र यो संविधान सभाले बनाएको संविधानले नेपाललाई सिङ्गापुर जस्तो, नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ, न कि रुवान्डा, युगान्डा, अफगानिस्तान जस्तो होइन। त्यसो भएर यो संविधान सभाको निर्वाचनमा कुन राजनैतिक पार्टीको नेतृत्वमा संविधान बन्ने भन्ने कुरा नेपाली जनताको र नेपाली युवाहरूको भविष्यसित जोडिएको कारणले र विगतको संविधान सभाको निर्वाचनमा डर, त्रास, आतङ्क, भय देखाएर माओवादी पहिलो पार्टी भएको भन्ने कुरा दिउँसोको घाम जतिको छर्लङ्ग छ।
संविधान सभाको आकारको हिसाबले एकीकृत माओवादीलाई यहाँहरूले दोषी देख्नुभयो, खैर त्यो कुरा आफैमा जायज होला, तर दुई दुई पटक त सरकारको नेतृत्व नेकपा एमाले गरेकै हो नि राजीव सर।
हजुर, नेकपा एमाले दुई दुई पटक सरकारको नेतृत्व नि गर्यो। दुई दुई पटक सरकारको नेतृत्व गर्दाखेरि मुलुकलाई शान्ति प्रक्रियाको दिशातर्फ अगाडि बढाउनको निम्ति ती दुवै सरकारले महत्त्वपूर्ण भूमिका खेले। चाहे अयोग्य लडाकुहरूको व्यवस्थापनदेखि लिएर हतियारको व्यवस्थापनदेखि लिएर सबै कुरामा दुईवटा एमालेको नेतृत्वमा बनेको सरकारले महत्त्वपूर्ण भूमिका खेले।
माधव नेपाललाई ब्याकबाइटिङ गरेर झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो।
हजुर,
अब आफैभित्र त्यस्तो खालको सङ्घर्ष रहेछ यहाँहरूको पार्टीमा। तपाईँ चाहिँ हाम्रो नेतृत्व भएको बेलामा सरकारले अग्रगामी परिवर्तन गरेको हो, जनताको हितमा हामीले काम गरेका हौँ भन्नुहुन्छ। तपाईँहरूकै पार्टीभित्र शीर्ष नेतामा यति धेरै पद लोलुपता छ नि त।
एमाले भित्र देखिएका सामान्य कुराहरूलाई मात्र नहेर्नुहोस् न। एमालेको नेतृत्वको सरकार जुन माधव नेपाल र झलनाथ खनालको सरकारले नेपाली जनताको पक्षमा शान्ति प्रक्रिया टुङ्गाउने पक्षमा त धेरै महत्त्वपूर्ण भूमिका खेल्यो नि। एमाले चाहिँ पल्लोलुप पार्टी होइन। एमाले पल्लोलुप भए त माधव नेपाललाई कसले हटाउनु खोजेको थियो त? उहाँ आफैले राजीनामा दिनुभयो। झलनाथ खनाललाई कसले हटाउनु खोजेको थियो त? उहाँ आफैले राजीनामा दिनुभयो। उहाँले डाक्टर बाबुराम भट्टराई जस्तो संविधान सभालाई चाहिँ हत्या गरेर प्रधानमन्त्रीको कुर्सीमा जुको टाँसिए चाहिँ टाँसिन त उहाँहरू खोज्नु भएन नि त। एमाले भनेको जनता जनमुखी पार्टी हो।
अब नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले अहिले यो भेला नगरौँ, यहाँहरूको
हजुर, भन्नुभएको छैन, भन्नुभएको छैन, भन्नुभएको छैन।
महिला भेलाको सन्दर्भमा उहाँले विज्ञप्ति नै निकालेर त्यो स्थगित गरौँ भन्नुभयो, तर यहाँहरूले त्यसलाई फेरि कन्टिन्युटी दिनुभयो, अहिले अर्को भेला गर्दै हुनुहुन्छ।
होइन, त्यो पार्टीका आदरणीय अध्यक्ष कमरेडले भनेको कुरालाई गलत ढङ्गबाट व्याख्या भएको छ। पार्टीका अध्यक्ष कमरेडले भनेको जस्तै युवा सङ्घ नेपाल राजनैतिक रूपमा नेकपा एमालेसँग सामिप्यता जाहेर गर्छ।
साङ्गठनिक रूपमा यो स्वतन्त्र छ, यो वाइसिएल जस्तो होइन। वाइसिएल भनेको माओवादीको जनसङ्घ सहायक सङ्गठन हो। तरुण दल भनेको पनि त्यस्तै हो, उसले काङ्ग्रेस र माओवादीले चाहिँ आफ्ना युवा सङ्गठनहरू चाहिँ भङ्ग पनि गर्न सक्छन्, निर्माण पनि गर्न सक्छन्। युवा सङ्घ नेपाल भनेको राजनैतिक रूपमा चाहिँ नेकपा एमालेको विचार नीति कार्यक्रमसँग सामिप्यता राख्छ। साङ्गठनिक रूपमा यो स्वतन्त्र सङ्गठन हो। त्यसो भएको कारणले यसको आफ्नै विधि विधान छ। विधि विधान प्रक्रिया पद्धतिसँग ढङ्गबाट नै हामीले पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँमा बैठक सम्पन्न गरेका हौँ। त्यो बैठक ठिक थियो भनेर चाहिँ पार्टीले पनि निर्णय गरिसकेको छ, पार्टीको कार्यदलले पनि त्यो निष्कर्ष निकालिसकेको छ। त्यसो भए त्यतातिर धेरै नजाउँ।
आखिर अध्यक्ष खनाल पनि आउनुहुने भयो है कार्यक्रमलाई सम्बोधन गर्न।
आउनुहुन्छ, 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 उहाँकै प्रमुख आतिथ्यतामा हुन्छ।
अरू को को आउँदै हुनुहुन्छ? अरू को को आउँदै हुनुहुन्छ?
नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड झलनाथ खनाल प्रमुख अतिथि, वरिष्ठ नेता कमरेड माधव नेपाल, वरिष्ठ नेता युवा सङ्घका संस्थापक अध्यक्ष कमरेड केपी शर्मा ओली, उपाध्यक्ष कमरेड वामदेव गौतम, विद्यादेवी भण्डारी, श्रद्धेय महासचिव कमरेड ईश्वर पोखरेल र मोर्चा फाँट प्रमुख केन्द्रीय सचिव शङ्कर पोखरेल र युवा फाँट इन्चार्ज कमरेड शेरबहादुर तामाङ आउनुहुन्छ। उहाँहरू सबै 28 गते नै आउनुहुन्छ।
अब यहाँहरूको अहिले जताततै युवा सङ्घका नेतृत्वहरूबाट एउटै आवाज आउने गरेको छ, एक booth dynamic and effective youth. यो भनेको के हो? अलिक प्रस्ट्याइदिनुहोस् न।
होइन, यो भनेको one booth dynamic effective youth group. यो भनेको चाहिँ हामीले यो संविधान सभाको निर्वाचनलाई शान्तिपूर्ण, भयरहित, निष्पक्ष र जनताले जुन पार्टी र जुन चुनाव चिन्हमा मत हाल्न चाहेका छन् त्यही पार्टी र चुनाव चिन्हमा मत हाल्ने खालको वातावरण हामीले सिर्जना गर्नको निम्ति यो नारालाई हामीले कोइन गरेका छौँ। र हामीले प्रत्येक बुथमा व्यापक रूपमा सङ्ख्यामा प्रत्येक बुथमा 300-400 युवाहरू हुन सक्छन्। हामीले युवाहरूलाई परिचालन गर्छौँ। ती युवाहरूको काम भनेको लाइनमा चाहिँ मत हाल्नको निम्ति पङ्क्तिबद्ध बस्नुभएका चाहिँ मतदाताहरूलाई पानी खुवाउने, आवश्यक चाहिँ स्वयंसेवकीय भूमिका खेल्ने र निर्वाचनलाई निष्पक्ष ढङ्गबाट सम्पन्न गर्नको निम्ति वातावरण बनाउने, यो संविधान सभाको निर्वाचनमा बढीभन्दा बढी मतदाताहरूले चाहिँ सहभागी हुन् भन्ने खालको वातावरण सिर्जना गर्ने काम गर्छ।
त्यो वातावरण सिर्जना गर्न त बरु मतदाताको घर घरमा जानु पाए।
अहिले घर घरमा पनि जान्छौँ। हामीले यो नारा कोइन गरेका हौँ। हामी 29 र 30 गते, जुन भाद्र 29 र 30 गते यहाँ चितवनमा राष्ट्रिय कार्यकर्ता भेला हुँदैछ, यो राष्ट्रिय कार्यकर्ता भेला पछाडि युवा सङ्घ नेपालका नेतादेखि लिएर कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूलाई देशव्यापी रूपमा निर्वाचनमा परिचालन गर्ने हामीले योजना बनाउनेछौँ।
अब एउटा बुथमा तपाईँहरू 300-400 जना हुने, वाइसिएलका अरू त्यस्तै 200-300 जना, अनि अर्को तरुण दलका 200-300 जना हुँदा त युवा युवाकै बिचमा अलिकति नराम्रो खालको व्यवहार या भिडन्त, आक्रोश, त्यस्तो खालको टकराव हुन्छ कि भन्ने अहिले सर्वसाधारणमा त्रास छ के।
हजुर, खोइ अरू सङ्गठनले के गर्छन् मलाई थाहा छैन। हामी चाहिँ कुरा होइन, काम गर्छौँ। अब अरू सङ्गठनले 200-300 प्रत्येक बुथमा राख्न सक्ने खालको त्यो ल्यागत, तागत उहाँहरूको गतिविधि भूमिकाले छ भन्ने मलाई लाग्दैन, होइन। त्यत्रो चाहिँ त्यो खालको सामर्थ्य ती सङ्गठनहरूको छ भन्ने कुरामा मलाई विश्वास छैन। युवा सङ्घ नेपाल चाहिँ शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छ। हामी बाहुबलको राजनीतिमा विश्वास गर्दैनौँ। हामीले प्रत्येक बुथ बुथमा जुन युवाहरू परिचालन गर्छौँ ती युवाहरूले निर्वाचनलाई सहज बनाउनको निम्ति मतदाताहरूलाई सहयोग गर्ने खालको ढङ्गबाट हामीले काम गर्छौँ।
अब यहाँहरूको सङ्गठन युवा सङ्घका केन्द्रीय अध्यक्ष महेश बस्नेतले अहिले यो अधिकारी दम्पतिको अनसन प्रकरणलाई लिएर एउटा अभिव्यक्ति दिनुभयो।
हजुर
अब प्रचण्ड अझै बढी बोल्दै हिँड्ने हो भने हामी देश निकाला गरिदिन्छौँ, माओवादीभित्र रहेका अपराधीहरूलाई हामी ट्र्याक्टरमा हालेर प्रहरीलाई बुझाइदिन्छौँ भन्नुभयो।
हजुर,
अलि अराजक खालको अभिव्यक्ति हो कि यो के होला? त्यो काम त प्रशासनले, अदालतले, कारागारले गर्ने कुरा हुन्। यहाँहरू आफै अदालतको के छ त्यो अवस्था?
तपाईँले बहुत ठिक कुरा गर्नुभयो। सर्वोच्च अदालतले बालकृष्ण ढुङ्गेललाई सर्वस्व सहित जन्मकैदको फैसला गर्छ छवि कार्कीको हत्यामा। ओखलढुङ्गाका एमालेका नेता छवि कार्की लगायतका अरू व्यक्तिहरूको हत्यामा सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गर्छ। प्रहरी प्रशासनले उनलाई गिरफ्तार गर्दैन। प्रहरी प्रशासनका उच्च पदमा पदासीन पदाधिकारीहरूसित बालकृष्ण ढुङ्गेल अँगालो मारेर बस्छन्, तर प्रहरी प्रशासनले राज्यले अपराधी चिन्दैन। मुलुकमा दण्डहीनता यति धेरै हाबी भएको छ कि अनि युवा सङ्घ नेपाल भनेको नेपालको एउटा सम्पूर्ण युवाहरूको राजनैतिक वैचारिक यसले दण्डहीनताको अन्त्य गर्नको निम्ति भूमिका खेल्न पर्छ पर्दैन? हामी कानुन हातमा लिएर होइन, कानुनलाई साथमा लिएर यस्ता गतिविधिहरू गर्छौँ। किनभने अहिले सङ्क्रमणकालीन अवस्था छ, राज्यका चाहिँ सुरक्षा अङ्गहरू कमजोर अवस्थामा छन्, माओवादीले चाहिँ दण्डहीनतालाई एकदम प्रश्रय दिएको अवस्था छ। त्यसो भएर यसलाई अन्त्य गर्नको निम्ति युवा सङ्घ नेपालले पहल र प्रयत्न गर्छ। जहाँसम्म प्रचण्डको कुरा हो, प्रचण्डलाई देश निकाला मात्र होइन, प्रचण्डलाई त अन्तर्राष्ट्रिय अदालत हेगमा उपस्थित गराउनुपर्छ। आज चाहिँ यही चितवनमा हेर्नु, शिव अधिकारी मारिन्छ, होइन शिव अधिकारी मारिन्छ, के अरे शिव अधिकारी होइन, हाम्रो जो अनसन बस्नुभयो नन्द प्रसादको छोरा होइन, उनी मारिन्छन् यहाँ।
शिव पौडेल।
अब त व्यक्तिगत रिसिपीको कारणले मारिन्छन्। प्रहरीले चाहिँ अपराधीलाई गिरफ्तार गर्दाखेरि हामी विद्रोह गर्छौँ भन्छन् प्रचण्ड। अहिले प्रचण्ड भनेका हत्यारा ज्यानमाराहरूका संरक्षकको रूपमा रहेका छन्। यदि यो मुलुकबाट दण्डहीनतालाई अन्त्य गर्ने हो भने, यो मुलुकबाट अराजकतालाई अन्त्य गर्ने हो भने, यो मुलुकबाट उच्छृङ्खलतालाई अन्त्य गर्नु पर्यो भने, गर्ने हो भने प्रचण्ड र बाबुरामहरूलाई अन्तर्राष्ट्रिय अदालत हेगमा उपस्थित गराउनुपर्छ र मानव अपराध विरुद्धको मुद्दामा उनीहरूलाई जेलमा हाल्नुपर्छ।
कुरा त दोहोरो छ नि राजीव सर। अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सरकारले प्रचण्ड बाबुरामहरूको चाहिँ 1 करोडको टाउकाकै मूल्य तोक्यो।
हजुर हजुर,
अब यो त फेरि दोहोरो सञ्जाल जाने होला नि फेरि।
होइन हुन पर्यो, छानबिन होस् न, छानबिन होस् न, दण्डहीनतालाई अन्त्य गर्ने कि नगर्ने होइन, छानबिन होस्, छानबिन होस्।
उसो भए त पूर्व मन्त्री प्रधानमन्त्रीहरू पनि समातिने भए, प्रचण्ड बाबुरामहरू पनि समातिने भए।
अब माओवादीका अध्यक्ष प्रचण्ड बाबुरामहरूले नेपाली जनता समक्ष उत्तर दिनुपर्छ। कथित जनयुद्ध के को लागि, 15,000 मान्छे के को निम्ति मारेको, अरबौँको भौतिक संरचना के को निम्ति ध्वस्त गरेको, यसको उत्तर दिने कि नदिने? अनि मुलुकबाट तपाईँ दण्डहीनताको अन्त्य गर्नुपर्छ भन्ने, हामीले मुलुकमा चाहिँ आपराधिक संस्कृतिलाई अन्त्य गर्नुपर्छ, सभ्य र सुसंस्कृत खालको समाजको निर्माण गर्नुपर्छ भन्ने, अनि चाहिँ अपराधमा चाहिँ गुटमुटिएका 15,000 नेपाली जनताको रगतका चाहिँ टाटाहरूबाट टाउकोदेखि खुट्टासम्म चाहिँ ती टाटापाटा लगाएका व्यक्तिहरूलाई राज्यले सरकारले ज्वाइँ पाले चाहिँ पाल्न मिल्छ? अब प्रचण्ड र बाबुरामलाई चाहिँ संविधान सभाको भवनभित्र होइन, उनीहरूलाई त नक्कु खोर जेलभित्र हाल्नुपर्छ यदि मुलुकबाट यी सबै खालका व्यतिथिहरूलाई अन्त्य गर्ने हो भने।
अब कोही अछुतो नरहने भयो राजीव सर, उसो भए सबै मुछिने भए।
अनि कोही अछुतो रहँदैन, कोही अछुतो होइन, कोही अछुतो रहने नरहने कुरो होइन। मुख्य कुरा के हो भने मुलुकबाट दण्डहीनतालाई अन्त्य गर्ने कि नगर्ने, मुलुकबाट अपराधी खालको संस्कृतिलाई अन्त्य गर्ने कि नगर्ने।
त्यसको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने भन्ने कुरा भइरहेको छ नि त फेरि।
होइन, भएको छ, तर त्यो बनाउने काम माओवादीकै कारणले ढिला सुस्ती भएको छ। हेर्नु, सबैभन्दा ठुलो कुरो भनेको मानवीय मूल्य मान्यताको कुरा हो। तपाईँ हामीले नयाँ नेपाल कसरी निर्माण गर्ने, यस्तो खालको आपराधिक संस्कृतिलाई कायम राखेर हुन्छ? जस्तै भ्रष्टाचार छानबिनको निम्ति अख्तियार लगायतकाले छानबिन गरे, गरौँ न त, नेकपा एमालेका नेता कार्यकर्ता दोषी देखाउँ, जेल हालौँ। अनि त्यो गर्दै नगर्ने सबै मुछिन्छन् भन्ने कुरो कहाँ हुन्छ? सबै उस्तै उन्नी नभनौँ, यो सयबारी खर काट्ने र खर डढाउनलाई एउटै स्थिति यहाँ राखेर हुन्छ?
अब यो नजिकिँदै गरेको दोस्रो संविधान सभाको निर्वाचनमा यहाँहरूको सङ्गठनबाट, युवा सङ्घबाट, एमालेका तर्फबाट प्रतिनिधित्व गर्ने चाहिँ सालाखाला कति जति हुनुहुने भयो? यहाँहरू युवाहरू कति हुने भए अब एमालेका उम्मेद्वार?
असोज 10 गते नोमिनेसन हुँदैछ, त्यसपछि मात्र थाहा हुन्छ। अब हाम्रो सङ्घका आदरणीय सिफारिस सङ्घका आदरणीय अध्यक्ष कमरेड महेश बस्नेत भक्तपुर क्षेत्र नम्बर 2 बाट चुनाव लड्दै हुनुहुन्छ।
अहिले सिफारिस प्रक्रियाका आधारबाट सामान्य आकलन।
मेरो पनि कास्की क्षेत्र नम्बर 3 बाट सिफारिस गर्न खोज्दै हुनुहुन्थ्यो साथीहरू, मैले चाहिँ मानिनँ। म चाहिँ केही समय सङ्घकै नेतृत्व लिन्छु भन्ने कुरा गरेँ। अब 6 जना साथीहरू समानुपातिकबाट हामीले नाम सिफारिस गरेका छौँ युवा सङ्घको तर्फबाट। सालाखाला 20 देखि 25 जना साथीहरू यो संविधान सभाको निर्वाचनमा उम्मेदवार हुनुहुन्छ।
अब युवा सङ्घलाई प्रष्ट रूपमा भन्नुपर्दा आम सर्वसाधारणले अलि हल्लाखल्ला बढी गर्ने, अलि डनहरूको समूह, गुन्डागर्दी गर्ने मान्छेहरूलाई एमाले पाल्ने एउटा विभाग भनेर पनि यहाँहरूलाई आरोप लगाएका छन्।
युवा सङ्घ नेपाल हल्ला खल्ला गर्ने होइन।
के भन्नुहुन्छ?
हेर्नुहोस्, काम गर्ने सङ्गठनकै चर्चा परिचर्चा हुन्छ। काम गर्ने सङ्गठनकै एउटा गतिशील व्यक्तिकै चर्चा परिचर्चा व्यापक हुन्छ। युवा सङ्घ नेपाल गतिशील वैचारिक जुझारु युवाहरू उत्पादन गर्ने कारखाना हो। त्यसो भएर आज युवा सङ्घले आफ्नो प्रतिद्वन्द्वी पनि पाएको अवस्था छैन। युवा सङ्घका होइन, एकल राज नभनौँ, युवा सङ्घले जुन खालको गतिविधि भूमिका क्रियाकलाप गरेको छ, हामीले कतिपय अन्य हाम्रा चाहिँ मित्र सङ्गठनहरूलाई लाइट बालेर खोज्न
एकल राज छ पुरै।
हेर्दाखेरि अब यो 8औं राष्ट्रिय महाधिवेशनपछि मात्रै हामीले 80,000 त सदस्यता वितरण गऱ्यौँ। करिब 15,000 युवाहरूलाई युवा सङ्घमा एमालेमा प्रवेश गराइसकेका छौँ। देशव्यापी रूपमा सङ्गठन विस्तार घनीभूत ढङ्गबाट भएको छ। हाम्रा भेला प्रशिक्षण व्यापक रूपमा भएका छन्, करिब करिब 60 जिल्लामा भइसके। त्यसो भएर यो गर्वको कुरै हो। अब हिँड्ने गोरुकै पुच्छर निमोठिन्छ भनिन्छ नि। अब युवा सङ्घ नेपाल बिनाको नेपालको युवा आन्दोलनको चर्चा परिचर्चा गर्न सकिँदैन। नेपालको युवा आन्दोलन आफैमा अपुरो हुन्छ युवा सङ्घ बिना। मैले यसलाई किन यो प्रसङ्गमा जोडेको भने युवा सङ्घ नेपाल काम गर्ने एउटा गतिशील सङ्गठन हो। अब युवा सङ्घ नेपालको बारेमा नकारात्मक ढङ्गबाट नै टिप्पणी हुन्छ, किनभने हाम्रो समाज त वर्गीय छ नि त। शोषित श्रमजीवी न्यायप्रेमी जनताले युवा सङ्घको मुक्त कण्ठले प्रशंसा गर्छ। शोषकहरू, सामन्तहरू, फटाहरू, हत्याराहरूले यसको बारेमा नेगेटिभ ढङ्गबाट व्याख्या गर्छन्, त्यसलाई अन्यथा नलाउँ। ओ डनहरूको सङ्गठन त हाम्रो डनहरूकै सङ्गठन हो। हाम्रो युवा सङ्घ अनि युवा सङ्घ नेपालमा चाहिँ अस्ति केही समय अगाडि राष्ट्रिय सभागृहमा 1500 युवाहरू प्रवेश गर्नुभयो, त्यो मध्ये 100 जना त डनहरू हुनुहुन्थ्यो।
कस्ता खालका डनहरू?
डनहरू भनेको कोही चाहिँ खेलाडीमा के हुँदो रहेछ भने ब्ल्याक बेल्टभन्दा माथिल्लो, तपाईँ केकोसेन करातेको खेलाडी हुनुहुन्छ भने तपाईँले ब्ल्याक बेल्टभन्दा माथिल्लो ऊ ल्याउनु भयो भने 1 dan, 2 dan, 3 dan, 4 dan, 5 dan हुँदो रहेछ। केकोसेन करातेमा, सिन्जेन करातेमा, अरू खेलकुदमा चाहिँ ब्ल्याक बेल्टभन्दा माथिल्लो श्रेणी प्राप्त गर्नेलाई चाहिँ 1 डन, 2 डन भनेर त्यो भन्दो रहेछ। त्यस्तो समाजका पाइनियर खालका व्यक्तिहरू युवा सङ्घमा प्रवेश गरेका छन्। अर्को युवा सङ्घ नेपाल भनेको युवाहरूलाई रूपान्तरण गर्ने एउटा कारखाना भट्टी पनि हो। त्यो भट्टीमा हालिदिन्छौँ हामी, कोही खारिएर आउँछन् त्यसबाट, कोही त्यहीँ भस्म पनि हुन्छ। युवाहरूलाई सुधार त गर्नु पर्यो नि त, कसै न कसरी सुधार त गर्नु पर्यो नि। ए युवाहरूले चाहिँ ल लामो कपाल बाल्छन् भनेर वास्तै नगरिदिने, ल युवाले चुरोट खान्छ भनेर वास्तै नखाने। कम्तीमा युवा सङ्घ नेपालमा कुनै व्यक्ति चुरोट खाने व्यक्ति, यसो मदिरा खाने व्यक्ति युवा सङ्घमा आइसकेपछि नखाने हुन्छ, त्यो पनि त एउटा रूपान्तरणको कुरो हो नि त।
यहाँहरूको केन्द्रमै केन्द्रीय सदस्य या भनौँ भाइटल पोस्टमै रहनुभएका केही व्यक्तिहरूलाई प्रहरीले समातेर लग्यो, गुन्डागर्दीमा संलग्न भएको यावत विषयहरूमा अब के बुझ्ने?
हजुर, अरे एकजना युवा सङ्घ नेपालमा को एकजना समर्थक मात्रै राज्यको अड्डा अदालतले दोषी प्रमाणित गरेको, राज्यका अड्डा अदालतले राज्यका अङ्गहरूले दोषी प्रमाणित गरेको एकजना मात्रै व्यक्ति देखाउनुहोस्, मैले युवा सङ्घ नेपालको महासचिवबाट अहिले भर्खरै राजीनामा दिन्छु।
यहाँहरूमा पनि त्यस्तो चाहिँ
हामीसित त्यो खालको साहस छ। एकजना कसैलाई दोहोरो, तपाईँलाई मैले चाहिँ फटा भन्ने बित्तिकै तपाईँ फटा हुनुहुन्छ, तपाईँ फटा हो कि होइन भन्ने कुरो चाहिँ राज्यका अङ्गहरूले प्रमाणित गर्न पर्यो नि।
उसो भए त्यो अभियोग मात्रै हो यहाँहरूमाथि लागेको।
अभियोग लगाउन सक्छ कसैलाई, तर त्यो प्रमाणित होस्। जस्तै पत्रकार खिलराज ढकालको सन्दर्भमा हाम्रो युवा सङ्घका कार्यकर्ताहरू संलग्न भएको हामीले फेला पार्यौँ, हामीले निष्कासन नै गऱ्यौँ, पछि पुकुवा हो। अभियोग लगाउनु र अभियोग प्रमाणित हुनु त फरक कुरो हो नि त। कसले के भन्छ भन्ने कुरो ठुलो कुरो होइन। राज्यका अङ्गहरूले उसलाई दोषी ठहराएका छन् कि ठहराएका छैनन् भन्ने कुरा प्रमुख कुरा।
अब गत संविधान सभाको निर्वाचनमा यहाँहरू तेस्रो नम्बरमा पुग्नुभयो। अब पहिलो शक्तिका रूपमा हामी स्थापित हुन्छौँ भनेर यहाँले अघि पनि भन्नुभयो। अब जनताले के चाहिँ चिज देखेर एमालेमा व्यापक जनलहर आएर भोट हाल्लान् त, बताउनुहोस् त।
नेकपा एमाले पहिलो पार्टी हुने कुरा त कुनै समस्यै देख्दिनँ मैले। नेकपा एमाले पहिलो पार्टी हुन्छ, अरूभन्दा 2-4 सिटले ठुलो पार्टी हुने हो कि 50-60 सिटले ठुलो पार्टी हुने भन्ने कुरो मात्र हो। हामी त एमालेको बहुमतको नेतृत्व ल्याउनको निम्ति युवा सङ्घ नेपालले आफ्नो सारा शक्तिलाई चाहिँ परिचालन गरेको छ, हामी परिचालित भइरहेका छौँ। अब तपाईँ हेर्नुहोस्, एकीकृत नेकपा माओवादीले यो मुलुकलाई सिक्किमीकरण गर्ने प्रयत्न गर्यो, यो मुलुकको चाहिँ राष्ट्रियतालाई समाप्त पार्ने काम गर्यो। माओवादीको नेतृत्वको सरकारले मूल्य वृद्धि यति बढायो होइन, लोकतन्त्रका मूल्य मान्यताहरू सबैलाई ध्वस्त गर्ने काम गर्यो। यो जनविरोधी, राष्ट्रघाती, जनघाती विरोधी पार्टी हो भन्ने कुरा उसले गरेका क्रियाकलापहरू, त्यो सयौँ क्रियाकलापहरू छन्, त्यसले प्रष्ट हुन्छ। अब नेपाली काङ्ग्रेस भनेको नेपाली जनताको बिचमा धेरै पटक चाहिँ टेस्टेड पार्टी हो होइन। यो मुलुकमा हिजो बहुदल आउने बित्तिकै गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। यो मुलुकका सबै सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने, व्यापारीकरण गर्ने काम काङ्ग्रेसले गर्यो। यो मुलुकमा अस्थिरता मचाउने काम पनि नेपाली काङ्ग्रेसले गर्यो। त्यसो भएको कारणले नेकपा एमाले 51 सालमा मात्रै 9 महिने अल्पमतको सरकार बनायो। त्यो अल्पमतको सरकारको बेलामा जति पनि जनमुखी काम गर्यो, जति पनि देशको अहिले विकास भएको छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा ल्याएर अहिले गाउँ गाउँमा जुन बाटाघाटाहरू पुगेका छन् त्यसैको शुभारम्भ हो। त्यसो भएर नेकपा एमाले जस्तो लोकतान्त्रिक पार्टी, नेकपा एमाले जस्तो जनपक्षीय काम गर्ने पार्टी, होइन, जनता र राष्ट्रको पक्षमा काम गर्ने पार्टी चाहिँ अर्को पार्टी छैन। त्यसो भएर तुलनात्मक रूपमा समग्रतामा नेकपा एमाले अरूभन्दा अब्बल दर्जाको पार्टी भएकोले मुलुकबाट हत्या, हिंसा, अराजकतालाई अन्त्य गरेर स्वाधीन र समृद्ध नेपाल निर्माण गर्ने दिशातर्फ नेकपा एमालेको नीति विचार उन्मुख भइरहेको छ। अहिले पनि हेर्नुहोस् न, अब काङ्ग्रेसकै हेर्नुहोस्, थुप्रै नेताहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूलाई चाहिँ जेल हालेको छ भ्रष्टाचारको मुद्दामा। माओवादीको त केन्द्रीय कमिटीको 300 सदस्य केन्द्रीय कमिटीमा 150 जना त हत्यारै छन्, ज्यानमारै छन्, होइन। माओवादीले चाहिँ भ्रष्टाचार यति धेरै गरेछन् र माओवादीका एमालेका एकजना नेता देखाउनुहोस् त जो भ्रष्टाचारको आरोपमा प्रमाणित भएको, दोषी पाइएको
होइन, तपाईँहरू भ्रष्टाचारमा आरोपी नभए पनि तपाईँहरूकोबाट फेरि स्थानान्तरण भएर प्रचण्डतिर ध्रुवीकरण हुने, एकीकृत माओवादीतिर जाने पनि एउटा फ्लो देखिया छ नि राजनीति।
छैन, छैन। यस्तो बुढापातहरू होइन, रुखबाट बुढापातहरू झर्छन्, नयाँ पात नयाँ पालुवाहरू व्यापक रूपमा पलाएका छन्।
पोलिट ब्युरो सदस्यहरू नै कति जानुभयो।
अहिले युवा सङ्घ के अरे नेकपा एमालेबाट एकाधजना डेट एक्सपायरहरू अरू पार्टीतिर गएका छन्, तर हजारौँ हजार नवजवान युवाहरू युवा सङ्घमा एमालेमा प्रवेश गरिरहेका छन्। यो मिति गुज्रेको औषधिको कुनै काम हुँदैन।
हामीसँग अब समय कम छ, एकपटक फेरि यो राष्ट्रिय कार्यकर्ता भेलातर्फ फर्कौँ।
हजुर हजुर,
कति तयारी पुर्याउनु भयो, अब के के काम बाँकी छ?
तयारी 70% तयारी पुरा भइसकेको छ। हामीले विशाल सभाको बिचमा 29 गते राष्ट्रिय कार्यकर्ता भेलाको उद्घाटन गर्छौँ र 30 गते हाम्रो बन्द सत्र हुन्छ। 29 गते बेलुकादेखि हाम्रो देशभरिबाट 1000 जना चाहिँ अगुवा युवा नेताहरू उपस्थित हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्यहरू, लेखा र अनुशासन आयोगका सदस्यहरू, अञ्चलका चाहिँ पदाधिकारीहरू, अञ्चल महिला विभाग प्रमुख, जिल्ला कमिटीका अध्यक्ष, महिला विभाग प्रमुख, क्षेत्र नगरका अध्यक्षहरू सबै गरेर 1000 जना साथीहरू चाहिँ उपस्थित हुनुहुन्छ। यो राष्ट्रिय कार्यकर्ता भेलाबाट चाहिँ हामीले निर्वाचन सम्बन्धी आवश्यक रणनैतिक कार्ययोजनाहरू तयार गर्नेछौँ र युवा सङ्घ नेपाललाई चाहिँ घनीभूत ढङ्गबाट देशव्यापी रूपमा परिचालित गर्ने महत्त्वपूर्ण योजनाहरू हामीले यो बैठकबाट पारित गरेर अगाडि बढ्नेछौँ।
नेता कार्यकर्ताहरूको व्यवस्थापन र उहाँहरूको सुरक्षाका लागि स्वयंसेवकको परिचालनको अवस्था के छ?
स्वयंसेवकको परिचालनको अवस्था राम्रो छ, व्यवस्थित छ। तर युवा सङ्घका नेता कार्यकर्ताहरूको सुरक्षा चाहिँ युवा सङ्घकै साथीहरूले गर्नुहुन्छ। हामीले अब राज्यका सुरक्षा अङ्गहरूलाई पनि पत्राचार गरेका छौँ। खाने बस्ने खाना चाहिँ बेन्क्विट हलमै हामीले खाना खुवाउँछौँ। बस्ने व्यवस्थापन चाहिँ हाम्रा सहयोगी शुभचिन्तक जनताको घरमा हामीले बस्ने व्यवस्थापन गरेका छौँ।
हस्, कार्यक्रमको हामी एकदमै अन्त्यमा छौँ।
हजुर,
मैले यहाँलाई सोध्न राख्न छुटेका र यहाँले भन्दै गर्दा पनि अघि छलफलमा नआएका केही विषय छन् भने आम हाम्रा मध्य नेपालवासी दर्शकवृन्दहरूलाई यहाँले युवा सङ्घको महासचिवको हिसाबले केही कुरा राख्न सक्नुहुन्छ।
अब युवा सङ्घ नेपाल भनेको एउटा राजनैतिक वैचारिक सङ्गठन हो। हामी युवा सङ्घ नेपाल शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छ, हामी हत्या हिंसामा विश्वास गर्दैनौँ। त यो हुँदाहुँदै पनि यदि कोही युवा सङ्घमा आबद्ध भएको कारणले, कोही नेकपा एमालेमा आबद्ध भएको कारणले, कोही स्वतन्त्र नागरिक भएको कारणले उसलाई चाहिँ कसैले कुट्ने पिट्ने काम गर्छ भने जस्तालाई त्यस्तै चाहिँ युवा सङ्घ नेपालले गर्छ। हामी हिंसा हत्यामा मैले अघि नै भने त्यसमा विश्वास राख्दैनौँ। फेरि पनि अब यो संविधान सभाको निर्वाचनले नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्ने भएकोले सम्पूर्ण जनताहरू यो निर्वाचनमा सहभागी हुनुहोस्। एकचोटि मुलुकको निम्ति, युवाहरूको निम्ति हिजो विगतमा जो जसले मत हाले पनि यो पटक चाहिँ एमालेको सूर्य चिन्हलाई मत हाल्नुहोस्। र यो युवा सङ्घ नेपालले जुन चितवनमै राष्ट्रिय कार्यकर्ता भेला गर्नुको पछाडिको कारण काठमाडौँ पछाडिको चाहिँ शिक्षा, स्वास्थ्य लगायत सबैको हिसाबले यो चितवन राजधानी हो र यो चितवनमा हामीले राष्ट्रिय कार्यकर्ता भेला गर्दैछौँ युवाहरूको। यो राष्ट्रिय कार्यकर्ता भेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। र यो चितवनको बसाइमा सबै हिसाबले सहयोग गर्नुहोस् र 29 गते 12 बजे यो जिल्ला प्रहरी कार्यालयको अगाडिको चौरमा हाम्रो जुन खुल्ला सभा छ त्यहाँ सम्पूर्ण जनसमुदायहरूको उपस्थितिको निम्ति अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हस्, यहाँको यो महत्त्वपूर्ण विचार र समय हामीलाई उपलब्ध गराइदिनु भयो, हामी पनि धेरै आभारी छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजीव पहाडी, जो महासचिव हुनुहुन्छ युवा सङ्घ नेपाल।